सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर खस्किरहेको छ भन्ने जनगुनासो बढिरहेको बेला पर्वतको थापाठाना माध्यमिक विद्यालयमा अन्यत्रबाट अध्ययनका लागि आउने विद्यार्थीको लर्को नै लागेको हो। 2070 सालभन्दा अघि 3जना विद्यार्थीलाई पढाउँदै आएको यस विद्यालयले अहिले कक्षा 8सम्म 217 विद्यार्थीलाई पढाउन सफल भएको छ। कक्षा 1देखि 7सम्म अंग्रेजी माध्यमबाट पढाइ सञ्चालन गरेपछि अभिभावकले पनि आफ्नो छोराछोरीलाई अन्यत्र लैजानुभन्दा गाउँकै विद्यालयमा पढाउन थालेका छन्। विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको अंग्रेजी भाषाप्रतिको दखलता बढ्दै गएपछि अभिभावकहरू समेत खुसी देखिएका छन्। हाल 24जना शिक्षकहरू रहेको विद्यालयमा 16जना दरबन्दीका शिक्षक, 6जना निजी शिक्षक र 2जना लेखापाल कर्मचारीहरू रहेका छन्। विद्यालयमा वर्षको एकपटक भर्ना शुल्क भनेर अन्य विद्यालयले लिने गरे पनि सो विद्यालयले विद्यार्थीबाट कुनै शुल्क नलिने गरेको विद्यालयका प्रधानाध्यापक विष्णुप्रसाद शर्माले बताउनुभयो। उहाँले 15,50,000 अक्षय कोष रहेको र त्यही कोषबाट निजी शिक्षकलाई तलब खुवाउँदै आइएको बताउनुभयो। अंग्रेजी भाषाको माग र विद्यार्थीलाई प्रतिस्पर्धी बनाउन विद्यालयमा अंग्रेजी माध्यमबाट पढाइ सुरु गरिएको उहाँको भनाइ थियो।
वर्षको एकपटक भर्ना शुल्क भनेर कसैले लिने गर्छन्, तर हामीले कुनै पनि पैसा लिएका छैनौँ। 15,50,000 रुपियाँ विद्यालयको अक्षय कोष 3 नम्बरमा लगानी गरेको छ। त्योबाट झन्डै 22,000 रुपियाँ ब्याज आउँछ। त्यसले हामीले टिचरलाई तलब दिने गरी निजी स्रोतमा शिक्षक राखेका छौँ र यो वर्ष हामी प्लस टू पनि सञ्चालन गऱ्यौँ। प्लस टू सञ्चालन गर्दा अभिभावकहरूले माया गरेर झन्डै 45 लाखभन्दा बढी पैसा दिइसक्नु भएको छ र त्यो पैसालाई ब्याजमा लगानी गरेर त्योबाट आएको ब्याजले तलब दिने गरी हामीले 4जना निजी स्रोतका शिक्षक, 16जना दरबन्दीका शिक्षक र 2जना कार्यालय सहयोगी र कार्यालय सहायक सहित हामी 24जनाको टिमले खटेर विद्यालयमा सहयोग गरेका छौँ।
सामुदायिक विद्यालयमा पढाइको स्तर खस्कँदै गएको भन्दै अभिभावकले आफ्ना बालबालिकालाई निजी विद्यालयमा लैजान थालेपछि पर्वत जिल्लाका अधिकांश सामुदायिक विद्यालयहरूले गुणस्तरीय शिक्षा दिने भन्दै प्राथमिक तहमा अंग्रेजी माध्यमबाट पढाउन थालेका हुन्। न्युज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट सुभाष लामिछानेको रिपोर्ट।